धन्यवाद उद्घोषकज्यू। यस महाअभियानका संस्थापक योद्धा दुर्गा प्रसाईज्यू, मञ्चासीन अग्रज विद्वत व्यक्तित्वहरू र उपस्थित आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रममा आउनु पूर्व मैले केही सञ्चार माध्यमहरूमा समाचारका शीर्षकहरू हेरिरहेको थिएँ कि केपी ओलीको निर्वाचन क्षेत्रमा दुर्गा प्रसाईज्यूको कार्यक्रम। म यहीबाट घोषणा गर्न चाहन्छु, आजदेखि यो क्षेत्र केपी ओलीको क्षेत्र होइन, दुर्गा प्रसाईको क्षेत्र हो। आजदेखि यो क्षेत्र केपी ओलीको क्षेत्र होइन, यो महान अभियानको क्षेत्र हो। र मलाई यो पनि लागेको छ कि आउने पटक पनि हुने निर्वाचनमा यो क्षेत्रबाट खड्ग प्रसाद ओली अथवा खप्रा ओली उम्मेद्वार बन्नुभयो भने दुर्गा प्रसाईज्यूले जमानत जफत गराइदिनु हुनेछ। मलाई आशा छ यो क्षेत्रबाट दुर्गा प्रसाईज्यूको उम्मेदवारी यहाँ रहनेछ। म गलत रहेछु भने आदरणीय संस्थापक अध्यक्ष दुर्गा प्रसाईज्यूले अहिले प्रश्न गरिदिनुहुनेछ। म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु कि मलाई धेरैले भन्नुभयो, तपाईँ पनि हिजो आज कार्यक्रमहरूमा गइरहनु भएको छ, त्यो 8 पास गरेको मान्छे पछि किन लाग्नु भएको हो? खास गरिकन एमालेवालाहरूले मलाई सोधेका थिए अनि मैले प्रश्न गरेको थिएँ, तपाईँको केपी ओलीले पनि 8 पढेको होइन र? अनि नयाँ भन्नेका नेताहरू हेर्छु, उनीहरू पनि 8 मात्रै पढेका रहेछन्। केपी ओली 8 पास, नयाँ भन्नेहरू 8 पास अनि दुर्गा प्रसाई 8 पास मध्ये मलाई साँच्चैको 8 पास, साँच्चैको इमान्दार दुर्गा प्रसाई लाग्यो। यी नयाँ 8 पास, केपी ओली 8 पास र दुर्गा प्रसाई 8 पासमा पीएचडी दुर्गा प्रसाई हो, देशभक्तिमा, राष्ट्रियतामा, इमान्दारितामा। मलाई अरू पनि केही प्रश्नहरू गरिरहनु भएको थियो सञ्चार माध्यमका साथीहरूले पनि, तपाईँ प्रतिगमनतर्फ लाग्नु भएछ। प्रतिगमन भनेको जुन बाटो गएको थियो त्यही बाटो नफर्किने चाहिँ अग्रगमन हो, फर्कियो भने प्रतिगमन हुन्छ। अर्थ यो हो। म जनसाधारणले बुझ्ने गरी बोल्न चाहन्छु। प्रतिगमन भनेको जुन बाटो गएको थियो फेरि त्यतै फर्किएर आयो भने प्रतिगमन, अगाडि गएको गए गयो भने अग्रगमन। अहिले हाम्री आमा, नेपाल आमा, धेरैका आमा बीएनसी हस्पिटलको आइसियुमा मरणासन्न अवस्थामा हुनुहुन्छ। हस्पिटलको आइसियुमा मरणासन्न हुनुभएकी हाम्री आमालाई उपचार गरेर घर फर्काएर ल्याउनु हुँदैन, त्यही बाटो प्रतिगमन हुन्छ, उता उतै माई खोला लानुपर्छ भन्दैछन्। जो प्रतिगामी होइन हामी भन्छन्, अग्रगामी हो भन्छन्, उनीहरूका लागि नेपाल आमालाई आर्यघाट लानु अग्रगमन, उपचार गराएर घर फर्काउनु प्रतिगमन। मलाई त्यस्तो अग्रगमन होइन, दुर्गा प्रसाईकै प्रतिगमन चाहिएको छ। नेपाल आमा बचाउनु छ, नेपाली जनता बचाउनु छ, नेपाल बचाउनु छ। प्रतिगमन हामीलाई फरक ढङ्गले बुझाए। युवा साथीहरू देखिरहेको छु धेरै, यहाँ धेरै युवा साथीहरूको समर्थन छ। आज भ्यालेन्टाइन डेको पूर्व सन्ध्या पनि हो। I love you भन्नेका कथाहरू हामीले देख्यौँ। युवतीहरूले भन्ने गरेको सुन्छु, युवाहरूले भन्ने गरेको सुन्छु, चिकन मनपर्छ भने wow, I love chicken. I love chicken भनेको चिकनलाई माया गर्छु भनेको होइन, चिकनको मासु खान्छु भनेको पो रहेछ। I love you भन्नेहरूका कथाहरू त्यस्तै हुन्। हामी I love chicken होइन, तिमी साँच्चै भन्छौ भने I like chicken भन। युवा साथीहरू, लभ गर्न मान्छेलाई केले हँसाउँछ त्यति जाने पुग्छ, तर साँच्चै लाइक गर्न उसलाई केले हँसाउँछ होइन, केले रुवाउँछ यो कुरो थाहा हुन्छ। मेरी प्रेमिका, मेरी श्रीमती, मेरो श्रीमान, मेरो प्रेमी के भयो भने दुःख मान्छ, के भयो भने रुन्छ।
उसलाई के कुराले रुवाउँछ यो थाहा हुनेले चाहिँ साँच्चै माया गर्छ। हामीले अहिले नेपाल आमाको ब्लू फिल्म बनाएर एमसीसीलाई बेचेर त्यसबाट मासु भात खानेहरूको विरुद्धमा दुर्गा प्रसाईको अभियानलाई बुझेका छौँ। त्यसैले यो अभियानमा छौँ, त्यसैले हाम्रो समर्थन छ। आमा, नेपाल आमा, तिमीलाई साँच्चै हात पाउ बाँधेर, अघि एउटा उदाहरण दिइरहनु भएको थियो माधव कल्पितज्यूले, हात पाउ बाँधेर एउटा विकासे दाजु वा भाइ खोज्न विदेशीहरूबाट बलात्कृत गराउने, तिम्रै यी देशका लागि रगत चढाउने भन्नेहरू, जसको रगतको कारणले आमा बाँच्नु भएन, आमा मृत्युशैयामा पुग्नु भएको छ, मलाई आमाको साँच्चै माया लाग्छ भनेर जुनसुकै छोराले रगत चढाउँदा आमालाई चढ्दैन, किनकि आमालाई रक्तदान गर्न ब्लड ग्रुप मिल्नुपर्छ। ब्लड ग्रुप मिलेन भने म आमालाई माया गर्छु भनेर जबरजस्ती आफ्नो रगत दिन खोज्यो भने आमा तत्कालै मर्नुहुन्छ। नेपालमा पटक पटक हतियार चलाएर देशका लागि रगत बगाउने भन्नेहरूको रगत, उनीहरूको ब्लड ग्रुप यो नेपाल आमाका लागि मिलेन छ। त्यसैले विदेशीहरूको परलोकतन्त्र नेपालमा चलिरहेको छ। यो लोकतन्त्र होइन, परलोकतन्त्र हो। परलोकतन्त्र मुर्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, दलाल विदेशी व्यवस्था मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाल आमा जिन्दाबाद।
मुर्दाबाद, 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 जिन्दाबाद, जिन्दाबाद।
यो त्यस्तो क्षेत्रमा उभिएर म बोलिरहेको छु जुन क्षेत्रका एमाले भन्नेहरूले नेकपा एमाले जिन्दाबाद भन्दै भोट राप्रपालाई हालेका थिए। एमाले जिन्दाबाद भन्दै राप्रपालाई हाले जस्तो राप्रपा जिन्दाबाद भन्दै भोट सूर्यलाई हालेका थिए। युवा संघ भन्नेहरू देख्छु, अनेरा सोबियो भन्नेहरू देख्छु, नेवी संघ भन्नेहरू देख्छु, राप्रपी संघ भन्नेहरू देख्छु। यिनीहरू आफ्नो नेताले भन्यो भन्दैमा भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भनेर भन्नेहरूका कुराहरू सुनेर भोट चाहिँ खुरुखुरु राप्रपाको मान्छे बनेर एमालेलाई हाल्नेहरू, अनि उता 3 नम्बर 2 नम्बर क्षेत्रतिर नेताले भन्यो भनेर एमालेलाई भोट नहाल्दा राप्रपाको सदस्यता खारेज गरिदिने नेतासँग डराएर यहाँ सूर्यमा भोट नहाल्दा राजावादी भनेर केपी ओलीलाई खुरुखुरु भोट हाल्ने त्यस्ता राप्रपी संघ इत्यादि राष्ट्रवादी विद्यार्थी युवा भन्नेहरू, यस्ताहरू वास्तवमा भन्ने हो भने यिनीहरू गर्भमै तुइएको भए यो देशका लागि राहत मिल्ने थियो।
हो।
गर्भमा तुइएको भए राहत मिल्ने थियो देशलाई। देशका लम्पट भनेका यस्ता युवाहरू हुन्, यस्ता विद्यार्थीहरू हुन्, यस्ता कार्यकर्ताहरू हुन्। बाँदर जाति विकसित भएर मान्छेमा परिणत भयो, तर एउटा दास कार्यकर्ता बाँदर बरु मान्छेमा विकसित भयो, कार्यकर्ताबाट कहिले मान्छे बन्न सक्दो रहेनछ। अब यो चेतनाले, यो अभियानले त्यसका लागि एउटा अवसर प्रदान गरेको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि यो क्षेत्र, यो ठाउँ, यो झापा, खास गरिकन एमालेकै साथीहरू, तपाई कसरी झापाली हुन सक्नुभयो? तपाईको नेताले जहाँ भोट हाल त्यहीँ भन्ने बित्तिकै हाल्न थाल्नुभयो। हामी निष्कर्षमा पुगेका छौँ कि एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन। अब कुनै पनि कंग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि नयाँ भनेर आउने पुरानै व्यवस्था बोकेर पुराना व्यवस्थावालाहरूको भारी बोक्न तयार भनेर आउने यिनीहरूबाट सम्भव छैन कुनै पनि हिसाबले मुक्तिको, कुनै पनि हिसाबले राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको। अघि यहाँ खम्बुवानको तर्फबाट कार्यगत एकताको प्रस्ताव सहित संस्थापक अध्यक्षसँग अङ्कमाल गरेर ऐक्यबद्धता जनाउनु भएको छ। हामीले भनिरहेका छौँ कि सङ्घीयताको नाममा देश टुक्र्याउन खोज्नेहरूलाई टुक्र्याउने अभियान हो यो। जसले देश टुक्र्याउनु भन्छ उनीहरूलाई नै टुक्र्याउने यो अभियानको प्रतिबद्धता छ, कटिबद्धता छ। तर हामी विविधतामा एकता, हामी खम्बुवान, लिम्बुवान, थरुवान भनी भनिकन पनि नेपाल वान भन्न चाहन्छौँ, नेपाल एक रहोस् भन्न चाहन्छौँ।
अहिले देशैभरि वास्तवमा एउटा यस्तो जर्जर अवस्थाबाट बालुवाटारको जमिन खानेहरू न्यायाधीश बनेर अदालतमा बसिरहेका छन् अनि उनीहरूको एउटै प्रतिबद्धता छ, उनीहरूलाई जसले बचाइदिन्छ अदालतमा उनीहरूलाई नीतिगत निर्णय भनेर भ्रष्टाचारमा मुद्दा नलगाउने त्यो प्रतिबद्धता सहित न्यायाधीश बनेका छन्। सबै न्यायाधीशहरूको सन्दर्भमा म यो भन्दिनँ, राष्ट्रियताका सवालमा न्यायपूर्ण फैसलाहरू पनि भएका छन्, दुखी गरिबहरूको पक्षमा पनि धेरै त्यस्ता फैसलाहरू आएका छन्, हामी स्वागत गर्छौँ। तर मूलभूत रूपमा यस्ता भ्रष्टाचारीहरूलाई जोगाउने, त्यसका विरुद्धमा दुर्गा प्रसाईले लिएको कम्बोडिया काण्डमा अदालतले गरिदिएको आदेश, त्यो आदेश जनताका पक्षमा छ। यो मात्र भन्दिनँ म, अरू पनि धेरै यस्ता आदेशहरू छन्। हामी अहिले एउटा निष्कर्षमा पुगेका छौँ कि केपी ओलीको कम्बोडिया काण्ड दुर्गा प्रसाईज्यूले जो उठाउनु भएको थियो त्यो मनगत थिएन, संसदमा पनि उठिसक्यो र यो प्रमाणित भयो केपी ओली भ्रष्टाचारी हुन् भन्ने कुरामा अब कुनै पनि प्रमाण खोजिरहन जरुरी छैन। अदालतले पनि उहाँलाई उहाँका सम्बन्धमा दिएको आदेशले यो पुष्टि गरिसकेको छ। अब उनका विरुद्धमा कारवाही कसले गर्छ? उनका विरुद्धमा कारवाही गर्ने देउवाले होइन, उनैलाई प्रधानमन्त्री मान्छु भनेर आउने नयाँहरूले होइन। अब उनलाई कारवाही गर्ने उनकै मन्त्री परिषदमा जाने राप्रपाले पनि होइन। अब यसका लागि एउटा स्वतन्त्र नागरिक सरकारको जरुरी छ। यो सरकार विघटन हुनपर्छ। आज यो पहिलो राष्ट्रिय सम्मेलनका रूपमा भइरहेको पहिलो यो वार्षिकोत्सवबाट हाम्रो तर्फबाट, अभियानको तर्फबाट पहिलो नम्बरकै एजेन्डा यो स्थापित बनेको छ। दुर्गा प्रसाईज्यूले उठाउनु भएको आवाज सत्य पुष्टि भएपछि कि केपी ओलीलाई कारवाही गर्नका लागि यो सरकार विघटन गरेर नयाँ नागरिक सरकार, स्वतन्त्र सरकार बनाउनु पर्छ अनि केपी ओलीका विरुद्ध जनताका तर्फबाट साँच्चैको सजायको सुरुवात हुनेछ। हामी मृत्युदण्डको पक्षमा छौँ। देशका सूचना विदेशीलाई बेच्नेहरू, त्यसै गरिकन नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरू, एउटा त्यस्तो दिन पर्खिरहेका छौँ जुन दिन मैले पटक पटक दोहोऱ्याउने गरेको छु, एउटा दिन आउँदैछ। यो केपी ओलीज्यूहरूले कविताको रूपमा बुझिदिनु होला, जनताले सत्य अभिव्यक्तिको रूपमा बुझिदिनु होला कि मैले आउँदैछ भनिरहेको दिन म पर्खिरहेछु, त्यो दिन म पर्खिरहेछु, त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा मन्त्रीलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई आफूले स्यालुट हानिरहेको सैनिकले गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा न्यायाधीशको अर्दलीले आँखा झुकाई झुकाई सेकुवा पोलेर खोइरहेको आफ्नो न्यायाधीशलाई राता ताता सेकुवा पोलिरहेका झिरहरूले घोचिदिनेछ न्यायाधीशको आँखामा र भन्नेछ यस्तो आँखाको के काम छ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा मन्त्री प्रधानमन्त्रीको गाडीको ड्राइभरले मन्त्री प्रधानमन्त्री सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा र भन्नेछ सधैँभरि जोगाई जोगाई के हाँकिरहनु यसैलाई जसले जाकिदियो भड्खालामा देशैलाई। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। हामी कोही आउला र गर्ला यो भनेर पर्खिरहेका छैनौँ। म एउटा मानिस खोजिरहेछु होइन, एकोहम बहुश्याम हाम्रो कठोपनिषदले भन्छ कि हामी एकमा धेरै छौँ। यो विचार बोकेर देशैभरि जुरमुराइरहनु भएका त्यस्ता क्रान्तिकारी योद्धाहरूले एउटा मार्ग खोजिरहनु भएको छ। त्यो मार्ग तय भइसकेको छ। यो व्यवस्था जीवित रहेसम्म नागरिकहरूको मुक्तिको कल्पना गर्न सकिँदैन।
व्यवस्था नै सबै समस्याहरूको जड बनेको हुनाले यसका विरुद्ध उठ्नका लागि, व्यवस्था विरुद्ध जाग्नका लागि म विनम्रतापूर्वक निवेदन गर्छु। र कसै कसैले भन्छन् दुर्गा प्रसाईज्यूको नेतृत्वको सवालमा, उहाँको अध्ययनको सवालमा मैले अघि पनि भनिसकेको छु, म विनम्रतापूर्वक फेरि पनि यो झापाको दमकमा यहाँका आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू समक्ष यो निवेदन गर्छु। अझ मैले देखिरहेको छु धेरै कपाल खुलिसकेका, आँखाको आँखीभौ सेतै लिएर आउनुभएका बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। अघिल्लो पटकको चुनावमा यही परतिरको माई खोलाको पूर्वपट्टि म एउटा मलामी आएको बेलामा एकजना वृद्ध व्यक्तित्वले मलाई भन्नुभएको थियो, बाबु तपाईँको कुरा त साह्रै जायज हो, तर अहिलेसम्म भोट हालिरहियो एमालेलाई। अर्कोले भन्नुभयो रुखमा हालिरहेको थिएँ, धर्म छोड्न भएन, कुरा चाहिँ तपाईँको साँच्चै ठिक हो। मैले उहाँलाई त्यहाँ जल्दै गरेको लास देखाएर भनेको थिएँ, त्यो लास बाकसमा भरिएर आएको थियो विदेशबाट। उहाँ बुवालाई मैले तपाईँले यो पटक पनि चुनावमा फेरि पनि एमाले काङ्ग्रेसलाई भोट हाल्नुभयो भने निश्चित छ तपाईँ नर्क जानुहुन्छ, कन्फर्म हो। उहाँलाई मैले बताएको थिएँ, उहाँ रिसाउनु भयो सुरुमा। एकछिन मैले फेरि भने, तपाईँहरूले अहिलेसम्म त्यहाँ भोट हालेको कारणले हाम्रा युवाहरूलाई विवाह गरेको भोलिपल्टै जागिर माग्न दुबई, कतार, अरब, मलेसियाको सरकार समक्ष बेच्ने हाम्रा युवाहरू रमाउला साइली 40 कटेसी भन्दै उतातिर लाग्ने, यता त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू गीत गाउँदै सिरानी भिजाएर सुत्ने हाम्रा चेलीबेटीहरू, अनि वडादेखि केन्द्रसम्म सङ्घीयताको नाममा जागिर खाने नेताहरू, तपाईँले त्यहाँ भोट हालेको कारणले यो लास बाकसमा भरिएर आएको हो, फेरि पनि त्यही भोट हाल्नुभयो भने निश्चित छ तपाईँ नर्क जानुहुन्छ। मैले भनेको थिएँ। मैले त्यसरी जवाफ दिएको एकजना वृद्ध व्यक्तित्व अहिले यही मञ्चमा आएर मलाई पछाडिपट्टि भेट्नुभयो। यहाँहरूले पनि देख्नुभयो होला कतिपय भिडियोमा। म उहाँप्रति नमन गर्न चाहन्छु, बुझिसक्नु भएको छ। अब यो देश बिग्रनुमा केवल यी पुराना नेताहरूको मात्र र नयाँ भनिएका पुरानै बुवासोको नयाँ पुस्ता बुवासो भए जस्तै तिनै नयाँ नामका पुरानाहरू, यिनीहरूको मात्र दोष छैन, दोष तपाईँ हामी नागरिकको पनि छ। तर यो दोष मेटाउन सकिन्छ। त्यो देश दोष मेटाउने दुर्गा कवच दुर्गा प्रसाईज्यूको यो महान अभियानबाट सुरु भएको छ। म विनम्रतापूर्वक साँच्चै आफूलाई अम्लेख गर्न, आफूलाई मुक्त गर्न, आफ्नो संकीर्ण चेतना दलहरूको घेराबाट बाहिर निकाल्नका लागि निवेदन गर्छु। विनम्रतापूर्वक सबैप्रति नमन गर्न चाहन्छु, प्रणाम व्यक्त गर्न चाहन्छु, सबैप्रति मेरो श्रद्धा व्यक्त गर्न चाहन्छु। फेरि पनि एकचोटि भनौँ कि विदेशी संसदीय व्यवस्था मुर्दाबाद, लोकतन्त्र नामको परलोकतन्त्र मुर्दाबाद, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिउँ। धन्यवाद।